गाउँ बल्फे गाउँपालिका वार्ड नम्बर 2 कल्लेरी, ज्योतिष पनि शिवदुर्गा प्रसाद न्यौपाने। मेघ राशिलाई सातौँ बृहस्पति राम्रो छ, नौ संसार वैदेशिक रोजगार राम्रो छ, चार राम्रो, घर गृहमा अलि खटबर पर्न जान्छ। समग्र रूपमा मेघ राशिलाई अहिले राज्य लाभ पनि राम्रै छ। असोजसम्म उता लागेपछि आठौँ बृहस्पति हुन्छ, अलि बाथ कफ सम्बन्धित रोगहरू लाग्छ। र मेघ राशिलाई असोज महिना एकदम राम्रो, फागुन महिना अति राम्रो र साउन महिना अति राम्रो हुनेछ।
मेष राशिको अनि अङ्क रङ चाहिँ के के?
मेघ राशिको अङ्क 8, रङ रातो राम्रो हुन्छ। मित्र अङ्क चाहिँ 3 अङ्क राम्रो, 2 अङ्क नै राम्रो हुन्छ, 3 अङ्क नै राम्रो हुन्छ र 8 अङ्क सबै मूल अङ्क हो।
वृष राशिलाई कस्तो छ यो वर्ष?
वृख राशिलाई आठौँ बृहस्पति अलि बिमारी हुने, अपरेसनहरू गर्नुपर्ने सम्भव हुन्छ शनिश्चरले गर्दा आठौँ शनिश्चर पर्छ। र छैटौँ बृहस्पति अलि रोग आदिले अलिकति प्रकोप गर्दछ र मङ्गल पनि भएन अपरेसन आदि गर्ने पेट सम्बन्धी रोग आदिको कुरा हुन्छ। यो गोचरी दशा भन्ने कुराहरू जो एक राशिबाट अर्को राशिमा बृहस्पति, शनिश्चर, राहु, मङ्गल आदि ग्रह सर्नेलाई गोचरी दशा भन्छ। खास गोचरी दशाबाट हेरिन्छ। र यो चाहिँ ग्रह सरे जस्तै अब अहिले वृख राशिलाई मुङ्सिरबाट चाहिँ अलिकति कमजोरी हुँदै आउँछ भने आउँ मुङ्सिरसम्मलाई राम्रै छ। अरू समग्रमा मिथुन राशिलाई दोस्रोमा राहु अलिक बाणी थानमा राहु बसेको हुनाले अब बोलीमा अलिकति विचार गरेर पुर्याउनु होला।
मिथुन राशिलाई,
र उहाँको पाँचौँ थानमा बृहस्पति अर्थ राम्रो, पाण्डित्य कामहरू, धार्मिक कार्यहरूमा, वैदेशिक यात्राहरूमा मिथुन राम्रो, धर्म कार्यमा राम्रो छ। शनिश्चर छैटौँ थानमा शत्रुको नाश गर्ने राम्रो समग्र रूपमा मिथुन राशिलाई अहिले वर्ष राम्रो फलदायक वर्ष छ।
कर्कट,
कर्कट राशिलाई शिरमा राहु छ, छैटौँ शनिश्चरले राम्रो गरेको छ, शत्रुको नाश गर्ने हो। तेस्रो बृहस्पति हुनाले अलिकति चौथो बृहस्पति अलिकति चाहिँ खराबहरू पर्छ, केही रोग आदिले आक्रमण गरेर अलि मनमा चिन्ताहरू पर्ला। अरू समारोहमा राम्रै छ।
सिंह राशि,
सिंह राशिलाई बाह्रौँमा राहु अलिकति खर्चमा बढी हुने, तेस्रो बृहस्पति अलिक दाजुभाइमा राम्रै मिलाप रहने, पाँचौँ थानमा शनिश्चर, चार पाँच शनिश्चर अलिक मानसिक चिन्ता, वैमनस्यता र सन्तान आदिमा अलिकति दुःख अनुभव हुने र समग्र रूपमा अरू राम्रै छ।
कन्या राशि,
कन्या राशिलाई एकादशमा चाहिँ राहु एकदम यो सङ्घ संस्थाबाट राम्रो लाभ, दोस्रोमा विशेष धन सम्पत्ति पश्चात वित्तीय स्थानमा भएर धेरै राम्रो लाभ छ। अर्को कन्या राशिलाई चार स्थानमा शनिश्चर अलिक पछाडि सराईको अलि हुने परेको छ र नौ स्थानमा शनिश्चर पूर्ण दृष्टि भएको हुनाले वैदेशिक रोजगार पनि राम्रो, समग्र रूपमा कन्या राशिलाई पनि राम्रै छ।
तुला,
तुला राशिलाई शिरमा बृहस्पति, धर्म कार्यमा मन जाने, चौथो स्थानमा राहु अहिले कार्यकुशलता राम्रो, शासक वर्गमा राम्रो पर्न जान्छ र तेस्रो शनिश्चर हुनाले उद्योग धन्दामा राम्रो, इन्धन आदि व्यापारबाट राम्रो फाइदा हुन्छ र वैदेशिक रोजगार पनि राम्रो, समग्रमा राम्रो छ।
वृश्चिकलाई
वृष राशिलाई बाह्र स्थानमा बृहस्पति, धर्म कार्यमा राम्रो, दोस्रो स्थानमा शनिश्चर, वित्तीय स्थानमा अलि विचार गरेर खर्च गर्नुपर्ने बोल्नु र बायाँ स्थानमा शनिश्चर भयो भने अलिकति राम्रो, नौ स्थानमा शनिश्चर अलि धर्ममा अलि अनर्थ परेर जान्छ, अरू महिनाहरू राम्रै छ।
अनि यो धनुलाई के छ?
धनु राशिलाई शिरमा शनिश्चर अलिकति अहिलेको वर्ष धनु राशिलाई चाहिँ शनिश्चरले गर्दा अलि साँसाको दशा छ, शनिश्चरको जप गर्नु होला, शनिश्चर 12.5 को व्रत लिनु होला। एकादशमा बृहस्पति राम्रो छ, सन्तान आदिमा राम्रो देखिन्छ र धनु राशिलाई आठौँ राहु छ, अलि अपरेसन आदि गर्नुपर्ने, अलि बिमारीहरू हुने भइरहन्छ, यसमा राम्रो देखिन्छ। अरू चाहिँ अरू महिनाहरू राम्रो छ।
मकरलाई,
मकर राशिलाई पनि गडबड छ, बाह्र स्थानमा शनिश्चर, बिहा स्थानमा शनिश्चर छ। यो शनिश्चर आफ्नो घरको र तेस्रो छैटौँ एकादशमा बसेको छ भने अति राम्रो हुन्छ। भएपछि शनिश्चर साँसाको दशाले छोएको हुनाले अलिकति बिहा स्थानमा शनिश्चर त अलिक खर्चमा बढी हुने, आफ्नो सन्तान आदिबाट पनि भनेको कुरा नपुग्ने, सात स्थानमा राहु छ, पारिवारिक कलह झगडा परिरहने र दस स्थानमा बृहस्पति आफै शासक बन्न खोज्ने यो परेको छ। तापनि अरू चाहिँ समग्र रूपमा राम्रै देखिन्छ।
कुम्भलाई,
कुम्भ राशिलाई एकादशमा शनिश्चर राम्रो, सन्तान स्थानमा अलिकति दुःख बिमारीहरू हुन सक्ने, आठ स्थानमा बृहस्पति, नौ स्थानमा बृहस्पति भाग्य स्थानमा भावनाले खोजेको धन सम्पत्ति पाउने र छैटौँ स्थानमा राहु शत्रुको नाश हुने, रोग आदिबाट पनि बच्न सकिने। कुम्भ राशि समग्र रूपमा राम्रै छ।
मिनको
मीन राशिलाई चाहिँ सातौँ स्थानमा को स्वामी बुध आदि गोचर भन्दा आठौँ स्थानमा बृहस्पति अलि रोग आदिले भए, दस स्थानमा मिहिनेत गर्ने कम गरी हुनुपर्ने, धेरै हिँड्न पर्ने र पाँचौँमा राहु सन्तान आदिबाट अलिकति मनमा दुविधाहरू पर्न जाने, अलि दुःखहरू हुनेछ। अरू समग्रमा राम्रै छ।
नेपालमा 2075 सालमा यो प्राकृतिक विपत्तिको हिसाबले चाहिँ कतिको कठिन छ? भुइँचालो, बाढी, पहिरो, चट्याङ आदिबाट कतिको जनधनको क्षति होला? यो साल कस्तो छ?
यो 2075 सालमा बाढी पीडित संसद प्रधानमन्त्री हुनाले बाढी पीडितबाट अलिकति भएछ र खण्डवृष्टि ठुलो पानी नपर्ने, काहीँ धेरै पर्ने, काहीँ नपर्ने, काहीँ ठुलो बाढी आउने, काहीँ आउँदैन आउने, आँधीबेरी धेरै पर्ने, आँधीबेरी भनेको बतास आदि ठुलो हुरी बतासले धेरै नोक्सान पुर्याउने छ। र यो वर्ष चाहिँ बृहस्पति चाहिँ 12 स्थानमा छन्, धर्म कार्यमा त राम्रै हुन्छ। यो नेपाललाई प्राकृतिक आग भए, वायु हुरी बतास भए, पहिरोको भए र खण्डवृष्टि अवर्षाको भए चाहिँ अति छ, त्यति वर्षा हुँदैन यो वर्ष।
देशकै त यो भयो, जिल्लाहरू विशेषमा केही फरक पर्छ?
जिल्लाहरूमा यो शनिश्चरको दृष्टि परेको जति जिल्लाहरू, जस्तै अब शनिश्चर धनमा राशिमा छन्, धन मकर कुम्भ तेस्रो राशि कुम्भ राशिको जति जिल्लाहरू सबाट उठेको जति जिल्लालाई र गबाट उठेको जिल्लाहरूमा अलि भए गाउँहरूमा पनि यसमा पहिरो आदिको भए, हुरी बतासको धेरै भए पर्न जानेछ र चट्याङ आदिको पनि भए पर्न जानेछ। चट्याङ भनेको शनिश्चर र मङ्गलको ग्रहसँगै बसेको हुनाले चट्याङको भए अति पर्दछ।
नेपालको निकै शक्तिशाली प्रधानमन्त्रीको रूपमा केपी ओली आए, खड्ग ओली भन्छन्, कतिको राम्रो छ दशाग्रह उनको चाहिँ?
खड्ग ओलीको दशा ग्रह एकदम राम्रो छ। उनी चाहिँ 2.5 वर्षको लागि उहाँलाई एकदम ग्यारेन्टी भन्न सकिन्छ, उनी सर्वकाल सिद्धि गर्न सक्छन्। त्यहाँबाट उता चाहिँ उहाँलाई अलिकति परिवर्तन भएर जानेछ र उनीले सैनिकसँग मिलेर काम गऱ्यो भने अझ राम्रो हुनेछ र प्रजावत्सल हुनेछन् पछि गएर।
अनि उनको स्वास्थ्य
स्वास्थ्यको हिसाब किताबले उनलाई अहिले यो लगभग 2.5 वर्ष चाहिँ उहाँलाई अलि ठिकै छ। उपरान्त भएपछि उहाँ स्वास्थ्यमा अलिक कमजोरी भएर जानेछ,
भने 2.5 वर्ष केही हुँदैन।
उहाँलाई त्यति राम्रो छैन, राम्रो हुन्छ।
अनि यो सैनिकसँग मिल्ने भने चाहिँ के?
यो नेपालमा अहिले पनि शासकहरूले सैनिकसँग मिलेर काम गर्यो भने, प्रहरी, सशस्त्र प्रहरी सेनासँग मिलेर काम गर्यो भने सर्वकार्य सिद्धिहरू हुँदै गएको हुनाले त्यो राम्रो हुने देखिन्छ।
अहिले यो साल 75मा चाहिँ सेनासँग प्रहरीसँग भनेको अलिअलि असहयोग गर्छ कि भन्ने कुरा हो।
यो अहिले जो खड्ग ओलीको राशिको स्वामी शनिश्चर र राशि अहिले 75 साल प्रवेश गर्ने बित्तिकै बेलामा मङ्गल र शनिश्चर सँगै छन्। मङ्गल भनेको चाहिँ सेना हो, शनिश्चर भनेको उनको राशि स्वामी भएर उनीहरू मिलेर काम गर्यो भने सर्वकाल सिद्धि हुनेछ भन्न खोजेको कुरा त्यसो हो।